डोनाले टोकिदियो होला अनि घाउ भइहाल्छ नि। नाइ नाइ नाइ, त्यस्तो होइन छ्या, किन त्यस्तो फोहोर बोल्नुहुन्छ र? यस्तो अलि लाइक बोल्ने बेलामा चाहिँ म को हो, के हो अनि म के बोल्दैछु भन्ने कुरा पनि अलिक विचार गरेर बोल्नु क्या। तपाईँहरूले बोलेर मलाई फरक त पर्ने होइन, तर फरक चाहिँ त्यो शब्दले तपाईँ आफै चिनिने हो क्या, बुझ्नुभयो नि। ब्लेन्डर्स केस, यसको बच्चा कस्तो हुने होला? अब कस्तो हुन्छ, परमेश्वर ईश्वर भगवान्ले जस्तो दिनुहुन्छ त्यस्तै हुन्छ। अब मान्छेको भोलि के हुन्छ त्यो थाहा हुँदैन। अहिले एकछिनमै मान्छे, अहिले म यहाँ बोलिरहेको छु, एकछिनमै मान्छे बिरामी हुन पनि सक्छ, एकछिनमै मान्छे मर्न पनि सक्छ, त्यो मान्छेलाई केही पनि थाहा हुँदैन। तिमीलाई चाहिँ मेरो बच्चाको चिन्ता। आम्बो कति माया लाग्यो मलाई त। के बोल्या भाइ, के बोल्या? पहिलाको बुढा खैरे। तिमीलाई बुझ्न मन छ भने चाहिँ रियल आइडीबाट चाहिँ आऊ, and then I'm gonna talk with you. ल हेर्न नसक्ने भए गए भयो त। यहाँ लाइफमा नाना थरी एकछिन ल, सरी, नाना थरी भन्ने हो नि रे। त्यही त भने के म नि अचम्म पर्छु भने कोही कोहीको यो मान्छेको भगवान्ले पनि गिदी पनि कस्तो कस्तो हालिदिँदो रहेछ नि भन्छ ल, अचम्म लाग्छ क्या। जबरजस्ती लाइक आएर मेरो लाइफ हेर्ने भए हेर, नहेर्ने भए फेरि भनेर लाइक थ्रेट दिएको जस्तो गर्ने क्या मान्छेहरू होइन। तर रिस उठाउनलाई चाहिँ गर्छ होला, हेरेर इन्जोय गरेर अनि रिस उठोस् भनेर गर्छ होला। मलाई त रिस उठ्दैन, फरक पर्दैन। एक दुईजनालाई ल, फेरि यस्तो चाहिँ एकजनालाई चाहिँ स्पेसल्ली एकजना दुईजनालाई चाहिँ ब्याड कमेन्ट गरिरहेको छ, दुईजनाको लागि चाहिँ। सेक्सी बोय अर्काको बुढी माया छ, नामै सेक्सी बोय अर्काको बुढी माया छ ले चाहिँ अघि नैबाट मलाई न्याङ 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 गरेछ। यो भाइ हो कि बहिनी हो? I guess I have to block, so bye. Block गर्नै पर्यो, बाध्य भयो। अबको दिनमा मेरो केही हेर्न मन लाग्यो भने फेरि अर्को फेक आइडी बनाएर आउनुहोस् ल। सो अहिले चाहिँ सरी, ब्लक गरिदिएँ, धेरै नै गर्यौ तिमीले। सो नामै अर्काको बुढी माया लाग्छ राखेर रहेछ भाइले। अब के भन्ने है त्यस्तोलाई, त्यो दिमाग नभएको घाँस खाने पशु के, बरु घाँस खानेलाई त बस भनेपछि बस्छ, त जा लाइक बुझ्छ नि त कुरा हाम्रो होइन, यस्तोहरूले बुझ्दैन क्या। कस्तो छ दाजुलाई? दाजुलाई अहिले एकदमै ठिक छ। हजुरहरू कता बस्नुहुन्छ दिदी? हामी त अहिले हामी थाहा नै हुँदैन, सुकुम्बासी जस्तै हो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ है, काम गर्नै पर्यो। हजुरहरू कता बस्नुहुन्छ दिदी? जसरी कन्ट्याक्ट गर्ने भाउजू, जसरी कसरी कन्ट्याक्ट गर्ने भन्नुभएको रहेछ। मैले चाहिँ एउटा के भन्छ, एउटा भर्खरै एउटा भिडियो अपलोड गरेको छु, त्यहाँनिर चाहिँ मैले नम्बर छोडिदिएको छु, वाट्सएप नम्बर, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राम अनसोलको इन्स्टाग्रामको पेजमा आइडीमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ। ओठ फुटेछ हो जाडोले? अँ, ओठ पनि फुटेछ। अनि यहाँनिर यति जाडोले भन्दा ओठ फुटेको पनि हो, तर यहाँनिर मेरो यहाँनिर चाहिँ थाहा छैन, हिजो त्यो मसिनो पानी जस्तो त्यो फोका फोका हुन्छ नि, हो त्यस्तो त्यो मसिनो चार पाँचवटा गिज्रिक्क घाउ छ क्या, अनि शून्य पनि फेरि यतिमा शून्य, अनि दुख्छ क्या कस्तो, त्यही भएर मैले यहाँ चला होइन, त्यही भएर यसरी फुटेको ड्राई भएको छ। तपाईँ फोहोर बोलेको भिडियो भाइरल भएको छ तर युजली म चाहिँ त्यसरी बोल्ने चाहिँ थिएन होइन, मेरो मुखबाट चाहिँ खासै त्यस्तो त्यो शब्द चाहिँ अलिकति आउँदैन, लाइक झ्यापझ्यापै आउँदैन। तर त्यति बेला चाहिँ त्यो हाम्रो फुल भ्लग हेर्ने अनि बुझ्ने, पोजिटिभ वेबाट लिने बुझ्ने मान्छेले चाहिँ I guess त्यसलाई चाहिँ ब्याड वेबाट लिइदिनु हुन्न होला मलाई लाग्छ। कस्तो भएको थियो भने बुढाले चाहिँ त्यो प्र्याङ्क गरेको भिडियो सबैजनाले हेर्नु भएको छ होला। फुल भिडियो हेर्ने मान्छेहरूले चाहिँ एब्सोल्युटली बुझिदिनुहुन्छ मलाई, I hope छ।
टिकटक हेर।
ओए जाऊँ न।
तेरे इसकी गिरारे छोया छोया।
आएर बाबा जाउँ उठ्ने यहाँ
अब दाजुसँग गएको बेलामा बिग मार्ट उठाएर आउनु पर्यो यार।
ठ्याक्कै
दाजुसँग गएको बेलामा बिग मार्ट उठाएर आउँछु है।
सेल्सबरी जानु,
जाऊँ छिटो।
सेल्सबरी त्यहाँ चाहिँ अलिक
ओ मेरो सपिङ ब्याग
के लिनु
क्वालिटीको पाउँछ।
सपिङ ब्याग बुबु।
बाबा फ्रुट त केही पनि छैन नि बुढो।
बुबु दुईवटा सपिङ ब्याग लगाउँ।
त्यहीँबाट बिग मार्टबाट लिएर आउँछु।
अँ त्यही गर्नु, अलिकति त्यो उसहरू गर्ने चिजहरू लिएर आउनु न, अलिकति चाहिने चिजहरू।
के?
यो र त्यो
अन्सुलको छैन, अन्सुलको अस्ट्रेलियामा, अब सरी बाबा, अस्ट्रेलियामा पनि हुन्छ, तर सिपिङ चार्ज चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ। यदि हजुर बाबा नगर्नु, यदि हजुरहरूको आफन्तहरू जाने आउने कोही हुनुहुन्छ भने चाहिँ हामीले डेलिभर गरिदिन्छौँ। वाट्सएपमा इन्स्टाग्राममा म्यासेज गर्नु न ल। अर्काको पोइ खोज्ने आइमै, हे मेरो बुढा अर्काको पोइ नै होइन, अर्काको बोयफ्रेन्ड चाहिँ हो, अर्काको पोइ चाहिँ होइन ल। सो यस्तो यस्तो बोलिदिन्छु नि त, लाइक मलाई फरक पर्दैन, अनि त्यस्तो कुराहरू बोलिदिन्छु होइन। मलाई चाहिँ लाइक म त्यो कुरालाई चाहिँ सिरियसली लिँदिनँ क्या। मान्छेले देखेको होइन लेखेको चाहिँ पाउँछ, लेखेको चाहिँ हुन्छ भन्छ नि, त्यो चाहिँ हो। सो अरूलाई चाहिँ I guess केटी मान्छे हो, केटीले रहेछ त्यो भन्ने, तिम्रो पनि त्यस्तै हुन्छ, तिम्रो पनि एउटैसँग लभ परेर एउटैसँग बिहे हुँदैन बुइनी। जो मान्छे लभ गर्छ फर्स्ट इयर त्यो राम्रोको लागि राम्रो हुन्छ भनेर लभ गर्छ, डेट गर्छ। हजुर ल ल त्यो तान्दिनु न राम्रोसँग, म लभ गर्छु गर्छ होइन। अनि तर पछि त अब त्यही त हो, बुझ्न पर्यो एकअर्कालाई होइन। बुझ्दा बुझ्दै अब के के हुन्छ हुन्छ, सबैजनाको हुन्छ क्या। वास्तविकता कुरा चाहिँ वास्तवमा चाहिँ सबैजनाको हुन्छ क्या। तर हामीले चाहिँ देखाइयो, देख्छ, देख्यो अनि मान्छेले जज गर्न पायो इजिली, तर तपाईँहरूले चाहिँ देखाउँदैन, तपाईँहरू चाहिँ भित्रभित्र रूपमा गर्छ। सो मान्छेले जज गर्नलाई हामीलाई ऊ पनि छैन, जज गर्नलाई आवश्यक पनि छैन होइन र। हामीले त देखायौँ, तपाईँहरूले जज गर्नुभयो। सो मलाई कुनै दुःख मन पनि छैन, कुनै उयो छैन क्या। सो नो प्रब्लम, जे भन्नु मन लाग्छ भन्नुहोस्, what ever जे मन लाग्छ त्यही बोलिदिनुहोस्, फरक पर्दैन। दाइ भाउजू कहाँ हुनुहुन्छ अहिले? दाइ भर्खरै सपिङ जानुभयो। इसी इसे इसे इसवा के भने मगर्नी रे, आम्बो मगर्नीको मगरहरूको इज्जत नफालौँ न यार। पैसाको लागि हो सबै रे, पैसाको लागि सबै, राइट। कुन म्याटरमा पैसाको लागि सबै हो, तर कुन चाहिँ म्याटरमा पैसाको लागि सबै भन्ने कुरा हुन्छ नि। तपाईँ प्रेग्नेन्ट हो? होइन। पैसाको लागि सबै मान्छेले काम गर्ने, मान्छेले मान्छेलाई मार्ने, तच्छर र मच्छर गर्ने, खाने होइन, घुम्ने डुल्ने, के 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 हुन्छ नि हाम्रो समाजमा, के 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 भइरहेको छ नि, सबै पैसाकै लागि हो वास्तविकता कुरा होइन। तर कुन चाहिँ म्याटरमा पैसाको लागि हाम्रो मेरो स्पेसल्ली मेरो कुरामा चाहिँ कुन चाहिँ म्याटरमा चाहिँ पैसाको लागि भन्नुभएको छ त्यो चाहिँ मलाई थाहा भएन। तर मान्छे जति पनि मान्छे छ नि त्यो पैसाकै लागि हो, दौडधुप गर्ने, दुःख गर्ने, ब्ला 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 जे गर्छ नि पैसाकै लागि हो। सो म एक्सेप्ट गर्छु। एक दुईजना झारेहरू के साह्रो नराम्रो कमेन्ट गर्छ हो, सुख@.com। त्यही त आम्बो, कुरा नगर्नु, कुरा नगर्नु। दुई तिनजना चाहिँ हुन त अब मसँग अथवा हामीसँग जलेर एकदम देखि नसहने कोही मान्छे हुन्छ नि सबैको लाइफमा, त्यस्तो होला मेरो चाहिँ कोही मान्छे। सो मलाई त्यस्तो उयो भएन, केही भएन। दिदी तपाईँ क्रिस्चियन होइन र? म क्रिस्चियन हो, म हिन्दू हो भन्दिनँ। मैले सब एउटालाई मात्रै मान्दिनँ, सबैलाई मान्छु। सबै धर्मलाई चाहिँ म मान्छु, सबै धर्म चाहिँ म उयो गर्छु। चर्च पनि जान्छु, मन्दिर पनि जान्छु, सबै कुरा चाहिँ मलाई जे जे गर्नु मन लाग्छ त्यो गर्छु। सो म यो हो, म हिन्दू हो, क्रिस्चियन के अरे चर्च जानु हुँदैन, म क्रिस्चियन हो, मन्दिर जानु हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। सो म सबै कुरालाई एउटै उयोमा हेर्छु। मलाई के लाग्छ भने हामी सबैजनाको चाहिँ एउटा मात्रै हुनुहुन्छ भगवान् जस्तो लाग्छ। सो म चाहिँ त्यस्तो कुरामा विश्वास गर्दिनँ। नगरे नखाएर के साह्रो जलेको मान्छेहरू, म त आल्मेदामा बस्छु रे। ए, आल्मादामा बस्नुहुन्छ? अल्मेदा पारी है, खोला पारी। जलेर मान्छे कुरै नगरौँ, कुरै थाहा छैन किन जल्छन् मसँग, म त छक्कै पर्छु। प्रोफाइल हेर्दा त सोझी देख्छु, तर यता त के के लेख्दै रहेछ अरे। बुझेन। प्रोफाइल हेर्दा त अभिमन्युले चाहिँ एलिसाको रिप्लाई दिनुभएको होला सायद। उहाँले केही केही कमेन्ट लेखेर गरेर चाहिँ उहाँलाई रिप्लाई गर्नुभएको होला, तर छोडिदिनु, केही हुँदैन। जसले जस्तो कमेन्ट गरेको छ नि त्यो आफू चिनिने हो कि त्यो।